स्वास्थ्य सेवा ऐन छुट्टै चाहिन्छ भनेर यो प्र्याक्टिस सायद मलाई यो नेपालको इतिहास सँगसँगै जोडिन्छ जस्तो लाग्छ। माननीय मन्त्रीज्यू, जयस्थिति मल्लले स्वास्थ्य सेवालाई व्यवस्थित गरेको इतिहास छ। जङ्गबहादुरले 1910मा ऐन ल्याउँदाखेरि उपचार गर्ने, इलाज गर्नेको महल राखेर स्वास्थ्य सेवालाई व्यवस्थित गरेको ऐनहरू हाम्रा अगाडि छ। पछि टङ्कप्रसाद आचार्यको पालामा निजामती सेवा ल्याएर कर्मचारीहरूलाई व्यवस्थापन र त्यही अनुसार निरन्तर कानुनी रूपमा व्यवस्थापन गरिएको हामीले पाउँछौँ। यसरी व्यवस्थापन गर्दै गर्दा, स्वास्थ्य सेवालाई व्यवस्थित गर्दै गर्दाखेरि यो विशिष्ट सेवा हो, यो अरू सेवा जस्तो सामान्य सेवा होइन भनेर यो सेवालाई व्यवस्थित गरेर देशव्यापी पहुँच र गुणस्तरमा वृद्धि गर्ने र जनशक्तिको वृद्धि विकास गर्ने र जनशक्ति बढाउने कामका लागि छुट्टै स्वास्थ्य सेवा ऐन चाहिन्छ भनेर नेपाल सरकार कन्भिन्स भएर तात्कालीन सम्माननीय प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले को नेतृत्वमा त्यो सरकारले स्वास्थ्य सेवा ऐन ल्याएको थियो र अहिले त्यही स्वास्थ्य सेवाले अहिलेसम्म निरन्तर यो सेवालाई व्यवस्थित गर्नका लागि, कर्मचारीहरूको उत्साह बढाउनका लागि र वृद्धि विकास गर्नका लागि त्यसैले गाइड गर्दै आएको छ र त्यसै अनुसार हामी परिचालित छौँ। आज यहाँ हामीले एमडिजीको कुरो गरिरहँदाखेरि, हाम्रो औसत आयु बढेको कुरो गरिरहँदाखेरि र स्वास्थ्य सेवाको पहुँच आधारभूत तहसम्म बढेको कुरो गर्दाखेरि हामीले त्यो आधारभूत तहसम्म काम गर्ने स्वास्थ्यकर्मीहरू आज हिजोकै अनुपातमा खुसी छन् कि छैनन्, उत्साहित छन् कि छैनन्, उनीहरूको मनोबल, उनीहरूको उत्साहमा कमी आएको छ कि वृद्धि भएको छ, हिजोभन्दा स्वास्थ्य सेवा अहिले व्यवस्थित भएको छ कि कतै यो धर्मराएर गएको छ, यो कुरा आजको दिनमा हामीले समीक्षा गर्नुपर्ने हुन्छ र सोही अनुसार प्रतिबद्धता पनि व्यक्त गर्नुपर्ने हुन्छ। आज संसद चलिरहेको छ, सङ्घीय निजामती सेवा ऐन टेबुल गर्ने भनेर सरकारले त्यो प्रतिबद्धता जनाएको छ र त्यो स्वास्थ्य सङ्घीय निजामती सेवा ऐन आउँदै गर्दाखेरि हामी कहाँनिर हुने हौँ र 53 सालमा आएको स्वास्थ्य सेवा ऐन सङ्घीयता पछाडि परिमार्जनमा जानुपर्छ कि पर्दैन, संशोधनमा जानुपर्छ कि पर्दैन, स्वास्थ्य मन्त्रालयको यस सम्बन्धी धारणा के हो? सबै स्वास्थ्यकर्मीहरू अन्यलमा हुनुहुन्छ, यो अन्यल चिर्नुपर्छ कि पर्दैन? आज माननीय स्वास्थ्य मन्त्रीज्यू यहाँ बसिरहँदाखेरि, उहाँको प्रमुख आतिथ्यतामा यो कार्यक्रम भइरहँदाखेरि यो दिवसले त्यो सन्देश प्रवाह गर्न सक्नुपर्छ। त्यो प्रतिबद्धता जाहेर गरेको सबै आधारभूत तहसम्म काम गरेका स्वास्थ्यकर्मीहरूले त्यो मेसेज पाउनुपर्छ, यो अन्यल हटाउनुपर्छ। आज हिजो किन ल्याइयो र आज फेरि त्यही सङ्घीय निजामती सेवा अन्तर्गत जान सकिने हो कि भने जस्तो कतै कतै त्यो मेसेज इन्फर्मल्ली गएको हामी पाउँछौँ। त्यो अन्यल हुनु हुँदैन र त्यो अन्यल भयो भने फेरि पनि हिजो हामीले छुट्टै स्वास्थ्य सेवा ऐन ल्याएको त्यो औचित्य पुष्टि नहुँदै फेरि हिजोकै जस्तो अन्यल र स्वास्थ्यकर्मीहरूको उत्साहमा तुषारापात हुनेछ। त्यसकारणले हामीले चाहेको, सबै स्वास्थ्यकर्मीहरूले चाहेको यो विशेष सेवा भएको भन्दा विशेष सेवा भइसकेपछि हामी स्वभावैले निजामती कर्मचारीहरू हौँ, निजामती टाढा हुँदैन। जस्तो अरू सेवा, संसदीय सेवा, परराष्ट्र सेवा, अरू सेवा पनि छुट्टा छुट्टै छन्। त्यस कारणले सबै त्यही भित्र आउनुपर्छ भन्ने छैन। यो छुट्टै रहेर पनि निजामती नै हो, निजामतीमै रहन सकिन्छ। मैले कतै कतै सुनेको छु, केही स्वास्थ्यकर्मीहरूले सङ्घीय निजामती अन्तर्गतै जान पाउनुपर्छ, जाँदा राम्रो हुन्छ भनेर भनेको मैले सुनेको छु। जान सकिन्छ, चोइस छ। धेरै स्वास्थ्यकर्मीहरूले लोकसेवा लडेर छुट्टै निजामतीको अफिसरहरूमा निकालेको पनि हामीले पाउँछौँ, अनि परराष्ट्रतिर गएको पनि पाउँछौँ। त्यस कारणले यहाँ आउँदा बित्तिकै उता जान सकिँदैन कि भनेर त्यो यदि अवसर खोजिएको भने त्यो अवसरवादितालाई त्याग्नुपर्छ। यही स्वास्थ्य सेवालाई व्यवस्थित गर्न सकिँदैन, यहीँबाट हामीले आफ्नो वृत्ति विकास र अन्य ढोकाहरू खुल्न सकिँदैन। हामीले ट्रेड युनियनहरूले पटक पटक उठाएको छौँ, स्वास्थ्य सचिवलाई स्वास्थ्य सेवाभित्रबाटै स्वास्थ्य सचिव भएको सचिवलाई अन्य सेवातिर पनि जान पाउने ढोका खुल्नुपर्छ भनेर हामी लडिरहेका छौँ र हिजो लडेका हौँ। त्यही भएर आज हाम्रा चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू स्वास्थ्य सचिवमा हामीले देखेका छौँ। यो अवसर स्वास्थ्य सेवा ऐन हामीले छुट्टै नल्याएको भए हामीले पाउने थिएनौँ। त्यस कारणले अवसरका लागि लड्दै जाने र स्वास्थ्य सेवालाई विशेष ढङ्गले अगाडि बढाउनु पर्छ र सङ्घले नै सङ्घ, प्रदेश र स्थानीय तहका कर्मचारीको व्यवस्थापन सङ्घले नै गर्ने गरी एकीकृत स्वास्थ्य सेवा ऐन आउनुपर्छ भन्ने हामी सबै ट्रेड युनियनहरूको त्यो मान्यता रहेको छ। त्यस कारणले यो विषयमा हामीले आज दिवस मनाइरहँदाखेरि हामीले प्रष्ट रूपले भन्न सक्नुपर्छ, यो कतै अपारदर्शी ढङ्गले छलफल गरेर र स्वास्थ्यकर्मीहरूलाई गुमराह पारेर यो विषयहरू टुङ्ग्याइनु हुँदैन। सबै ट्रेड युनियनहरूलाई विश्वासमा लिएर समन्वय र सहकार्य गरेर यो कुरालाई छलफलमा ल्याएर टुङ्ग्याउनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। आज स्वास्थ्य सेवा दिवस मनाइरहँदाखेरि प्रदेशले के गरिराखेको छ, त्यहाँ काम गर्ने स्वास्थ्यकर्मीहरू उत्साहित छन् कि छैनन्, स्थानीय तहमा काम गर्ने स्वास्थ्यकर्मीहरू उत्साहित छन् कि छैनन्, आज यो अहम सवाल बनेर आएको छ। पेसागत सुरक्षाका कुराहरू र भौतिक सुरक्षाका कुराहरू हामीले पटक पटक उठाउनु परेको छ। त्यो अवस्था किन आयो? त्यस कारणले आज स्वास्थ्यकर्मीहरू पेसागत रूपमा पनि सुरक्षित हुनुपर्छ र भौतिक रूपमा पनि, व्यक्तिगत रूपमा पनि सुरक्षा पाउनुपर्छ। आज हामी डराएर सेवा दिन पर्ने एउटा अवस्था आइरहेको छ। त्यस कारणले त्यो अन्यलता र त्यो अवस्थालाई चिर्नुपर्छ र यसलाई आजको दिनमा त्यो प्रतिबद्धता पनि हाम्रा अथोरिटीहरूबाट आउनुपर्ने हुन्छ। आज स्वास्थ्यकर्मीहरू स्वास्थ्यको कुरो गर्दाखेरि स्वास्थ्य मन्त्रालयको बारेमा धेरै इस्युहरू उठेको छ। आज धेरै स्वास्थ्यकर्मीहरू, उच्च पदस्थ कर्मचारीहरू, स्वास्थ्यकर्मीहरू जिम्मेवारविहीन भएका छन्। त्यो जिम्मेवारविहीन बनाएर राख्न मिल्छ कि मिल्दैन? यो कुनै आस्थाका आधारमा अथवा रङको आधारमा अथवा अरू कुनै व्यक्तिगत कारणमा कर्मचारीहरूलाई जिम्मेवारविहीन बनाएर, स्वास्थ्यकर्मीहरूलाई जिम्मेवारविहीन बनाएर उनीहरूको मनोबल गिराएर हामीले लक्ष्यहरू पुरा गर्न सक्दैनौँ। त्यस कारणले त्यसको बारेमा पनि यो व्यवहारबाट पारदर्शी हिसाबले यो उत्तर दिनु पर्छ र आज हामीले त्यो उत्तर खोजिरहेका छौँ। त्यस कारणले म स्वास्थ्य मन्त्रालयले आज यो स्वास्थ्य सेवा दिवस मनाइरहँदाखेरि यहाँभित्रको कर्मचारीहरूको सरुवा बढुवा, वृत्ति विकास र जिम्मेवारी आदिका कुरामा पारदर्शिताका कुराहरू पनि उठ्ने गरेका छन्, सुशासनका कुराहरू उठ्ने गरेका छन्। त्यसमा स्वास्थ्य मन्त्रालय हामी सबल छौँ, हामी पारदर्शी छौँ, हामीले सुशासन दिएका छौँ भनेर त्यो उत्तर व्यवहारबाट हामीले खोजिरहेका छौँ र हेरिरहेका छौँ। त्यस कारणले आज माननीय मन्त्रीज्यूसँग हामी यो माग पनि गर्छौँ, जिम्मेवार कर्मचारीहरूलाई जिम्मेवारविहीन बनाउने र व्यक्तिगत वा अन्य कारणले पक्षपातपूर्ण व्यवहार गर्ने यो काम गरिनु हुँदैन। र अघि नै आइसकेको छ, तलब भत्ता समेत नपाउने स्वास्थ्यकर्मीहरूले कुन मनोबल र कुन उत्साहका साथ काम गर्ने, त्यो हिजोदेखि हामीले त्यो समस्या बेहोरिराखेका छौँ। त्यस कारणले पनि हामीले आज प्रष्टसँग भन्नुपर्ने हुन्छ, हामी पक्षपात गर्ने छैनौँ, हामी पारदर्शी ढङ्गले चल्नेछौँ र हामीले सुशासन दिन्छौँ, अरू मन्त्रालयभन्दा हामी फरक छौँ भनेर स्वास्थ्य मन्त्रालयले त्यो उदाहरण पेश गर्नुपर्छ। आज हिजो यस्ता स्वास्थ्य सेवा दिवसहरू मनाइरहँदाखेरि मुख्य सचिवज्यू यो कार्यक्रममा आएर भाषण गरेको र नेपाल सरकारको तर्फबाट हामी स्वास्थ्य मन्त्रालय र अरू मन्त्रालयमा फरक गर्दैनौँ, अरू कर्मचारीलाई फरक गर्दैनौँ भनेर त्यो प्रतिबद्धता व्यक्त गरेको हामी सुन्थ्यौँ। आज हामीले त्यो देख्न पाइराखेका छैनौँ। के स्वास्थ्य कर्मीहरू र स्वास्थ्य मन्त्रालय यो फरक संस्था हो अथवा दोस्रो दर्जाको यो मन्त्रालय हो वा स्वास्थ्यकर्मीहरू दोस्रो दर्जाका कर्मचारीहरू हुन्? यो व्यवहारबाट हामीले पक्षपात गरेको देखिराखेका छौँ। यो हुनु हुँदैन। यसको बारेमा स्वास्थ्य मन्त्रालयले र यहाँको अथोरिटीले पनि बोल्न सक्नुपर्छ। त्यस कारणले हामी दोस्रो दर्जाको हुन चाहन्नौँ, स्वास्थ्य मन्त्रालय दोस्रो दर्जाको हुन चाहन्न। र यो दिवस मनाइरहँदाखेरि स्वास्थ्य मन्त्रालय पनि सिंहदरबार परिसरभित्रै किन जान सक्दैन? यो छुट्टै दोस्रो दर्जाको भएर बाहिर बसिरहनु पर्ने त्यस्तो स्थिति हटाउनु पर्छ। र हामीले स्वास्थ्य मन्त्रीज्यू उत्साही र आफ्नो काममा म सक्रिय छु भनेर उहाँले पहिलो दिनकै हामी भाषण सुनिरहेका थियौँ, उहाँको प्रतिबद्धता सुनिरहेका थियौँ। हामीले अहिले व्यवहारबाटै हेर्न चाहन्छौँ, यहाँको यो कार्यकालमा स्वास्थ्य मन्त्रालयको इमेज अझै उजालियोस् र स्वास्थ्यकर्मीहरूको मनोबल बढोस्।
मृगौला प्रत्यारोपण भन्नुहोस्, कलेजो प्रत्यारोपण भन्नुहोस्, त्यहाँसम्म गर्न सक्ने हैसियतमा हामी आइपुगेका छौँ। गर्नुपर्ने धेरै बाँकी छ, तर हामीले 53देखि अहिलेसम्म हाम्रो सेवाको जुन ऐनको परिधिभित्र रहेर गरिएका कामहरूलाई हेर्ने हो भने मलाई लाग्छ, हाम्रो मन्त्रालयलाई लाग्छ, यहाँहरू सबैलाई सायद लाग्छ, हामी चाहिँ उत्कृष्ट सेवा दिने समूहभित्र पर्छौँ स्वास्थ्य प्रणालीमा रहेका कर्मचारीहरू। तत्कालीन ग्रासवाका मासिकाबाट खोपको कार्यक्रम सुरु भएको याद गरौँ। अहिले उहाँहरूको स्तर वृद्धि भएर आफ्नो एउटा ल्याडरमा आइसकेको कुरा गरौँ। विभिन्न तहगत हुँदै गर्दा अहिले 12औँ सचिवसम्मको कुराहरू गरौँ। हरेक समूहमा हाम्रा 29 समूह रहेका हरेक समूहमा रहेको सेवा वृद्धिको कुरा गरौँ। स्वास्थ्य सेवा अरूभन्दा फरक छ, अब्बल छ, हामी सबै त्यसमा निपुण छौँ, खारिएका छौँ। बेसिक हेल्थ सर्भिस अहिलेको मुख्य एजेन्डा छ। हामीले संविधानमै स्वास्थ्य सेवालाई मौलिक अधिकारभित्र राखेर आधारभूत स्वास्थ्य सेवा कुनै पनि नागरिकले पैसा तिरेर गर्न नपरोस्, निःशुल्क पाओस्। यदि कसैलाई विशिष्टकृत सेवा चाहिन्छ भने त्यो पनि मिनिमम पैसामा होस् भनेर बिमाको कुरा गरेका छौँ। आधारभूत स्वास्थ्य सेवा हाम्रो जड हो भने बिमा हाम्रो विशिष्टकृत सेवा दिने एउटा माध्यम हो। त्यहाँसम्मको परिधिभित्र हामीले काम गरिरहेका छौँ। खोपको कुरा गर्दाखेरि केही एन्टिजेनबाट मात्र सुरु भएको अहिले 11-12 थरीका एन्टिजेनबाट 13 किसिमका रोगहरूलाई प्रिभेन्सन गर्ने, रोकथाम गर्ने सम्मको हामीले काम गरिसकेका छौँ। 4 भन्दा बढी हाम्रो टोटल फर्टालिटी रेट भएकोबाट अहिले स्टेबल भएर 2.1मा आएका छौँ। 502 दशकलाई मात्रै हेर्ने हो भने पनि 539 मातृमृत्युबाट 151मा झार्न सफल भएका छौँ। विभिन्न रोगहरूको नियन्त्रण भन्नुहोस्, निवारण भन्नुहोस् र उन्मूलन भन्नुहोस्, धेरै फट्को मारेका छौँ। हाम्रो आफ्नो परिवेशले पनि, विश्वको परिवेशले पनि अहिले सरुवा रोग कम भइरहेको अवस्था र नसर्ने रोगहरू बढिरहेको अवस्थामा हाम्रा चुनौतीहरू अलिकति फरक भएका छन्। हामीले अलिकति फरक ढङ्गले काम गर्नुपर्ने अवस्था आएको छ। जनअपेक्षा बढेछ, हामीले कतिको त्यसलाई सम्बोधन गर्न सकेका छौँ त्यो हामीले केलाउनु पर्ने छ।
स्वास्थ्यकर्मी स्वास्थ्य संस्था माथि हुने बेला बेलामा गरेका आक्रमणहरूको लागि हामीले सुरक्षा ऐन नै ल्याउनु पर्यो। हामीले कस्तो चाहिँ एउटा सिस्टम, एउटा चाहिँ हामीले व्यवहार वा हामीलाई चाहिँ हेर्ने दृष्टिकोणमा के गर्नुपर्छ त्यो पनि हामीले विचार गर्नुपर्ने भएको छ। हामी स्वास्थ्यकर्मीको व्यवहार र सिपको कुरा, राज्य प्रणालीले हामीलाई गर्ने कानुनहरू बनाइदिएको, हाम्रा निर्देशिकाहरू हामीलाई परिचालित गर्ने डकुमेन्टको कुरा र जनताको बढ्दो अपेक्षा, त्यसमा सामाजिक सञ्जाल, नयाँ रोगहरूको प्रवेश, नयाँ परिस्थितिहरू, सङ्घीयता लगायतका कुराहरू, मेन्टल हेल्थको बढ्दो चुनौती आदि कुराले हामीलाई तिनवटा कुरा विचार गर्नुपर्नेछ। हामी आफै, राज्य प्रणाली र हाम्रो अवस्था, रोगको अवस्था, यो तिनवटा कुरामा हामीले बेग्ला बेग्लै होइन, सबैलाई समेटेर एउटै रूपमा चाहिँ हामीले हेर्नुपर्ने भएको छ। जनशक्ति अहिलेको मुख्य चुनौती हो। स्वास्थ्य मन्त्रालयले, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले धेरै अगाडिदेखि नै धेरै पुरानो ONM भयो, सर्वेक्षण व्यवस्थापन सर्वे हामीले धेरै पुरानो गऱ्यौँ, 3 दशक पो हुन लाग्यो। विभिन्न अस्पतालहरूको कुरा गर्ने हो भने अघि मैले भनेका कुराहरूलाई हेर्ने हो भने लामो चाहिँ इतिहास भयो, तर हामी स्वास्थ्यकर्मीको सङ्ख्या उहीको उही रह्यो। हामीले त्यसमा काम गर्नुपर्नेछ। त्यसैले यो सालको नारा पनि हामीले दक्ष जनशक्तिलाई नै फोकस गरेर अब दक्ष जनशक्ति पुरा नहुँदासम्म छिटोभन्दा छिटो पुरा गरेर त्यो नारा पनि हामीले सफल पार्नु परेको छ। यसमा सबैको सहयोग हुन जरुरी छ। हामी स्वास्थ्य मन्त्रालय मात्र नभएर हाम्रा यहाँ उपस्थित सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरू तिनै तहमा काम गर्ने, कहिलेकाहीँ हामीले कुरा गर्दाखेरि लाग्छ स्वास्थ्य सेवा दिवस सङ्घीय तहको स्वास्थ्य सेवा दिवस हो कि प्रदेश तहको हो कि कसको हो भनेर साथीहरूले कुरा उठाउनु भएको छ। हामी सबैको हो, यो चाहिँ सङ्घीय, प्रदेश र स्थानीय तह सबैको स्वास्थ्य सेवा दिवस हो। यो कुरा कहिले नबिर्सौँ। किन भन्दा स्वास्थ्य सेवा यस्तो एउटा सेवा हो जो इन्डिभिजुअल एउटाले गरेर हुँदैन, टिमले गर्नुपर्छ। किन भन्दा एउटा चिकित्सकले औषधि लेख्छ, चिकित्सकको औषधि अर्कैले दिन्छ, अर्को सेवाकोले मान्छेले, अर्को समूहको मान्छेले। बिरामी भर्ना गर्छ, अर्को समूहको मान्छेले त्यसलाई केयर गर्छ। त्यसकारण हामी सबै समूह मिलेर मात्र त्यो बिरामीको, त्यो निडी पिपुलको चाहिँ हामीले स्वास्थ्य समस्यालाई सम्बोधन गर्न सक्छौँ। यहाँहरूले सबैले स्वास्थ्य मन्त्रालयलाई एउटा भरोसाको केन्द्र, आशाको केन्द्र मान्नुहुन्छ। त्यसकारण बेला बेला टिप्पणी पनि आउँछ, हामीसँग गुनासा पनि पोख्नुहुन्छ। हामी त्यो एकदम सहज रूपमा लिन्छौँ। हामी सधैँभरि रचनात्मक कार्यको गुनासाका हामीले कतै ट्र्याक अर्कोतिर लग्यौँ भने तपाईँहरूले यो गर्नुपर्छ भनेर सम्झाइएका कुराहरूको सधैँ स्वास्थ्य मन्त्रालय पर्खाइमा छ। यहाँहरूको त्यो सुझावलाई हामी उच्च कदर पनि गर्दछौँ। यति भन्दै ट्रेड युनियन, व्यवस्थापकीय सङ्घ संस्थाहरू, कानुनले निर्धारण गरेका अन्य निकायहरू, त्यसमा काम गर्नको लागि बनाइएका दस्तावेजहरूको सही पालना गरेर मात्र हामीले आफ्नो स्वास्थ्यको पनि हित, स्वास्थ्यकर्मीको पनि हक हित र जनअपेक्षा अनुसार एउटा बिरामीलाई केन्द्रमा राखेर काम गर्न सक्छौँ भन्दै मैले अन्तिममा दुईवटा कुराको लागि, जरुरीको लागि मैले आफूले आफ्नो मनमा लागेको कुरा भन्न चाहन्छु। स्वास्थ्यकर्मी सबैको हक हितको लागि एकजुट हौँ। स्वास्थ्यकर्मीहरू जनअपेक्षा अनुसार व्यावसायिक रूपान्तरण हुन जरुरी छ, त्यसको लागि पनि हामी तयार हौँ। यो दुईटा कुरा राख्दै सबै सँगै हिँडेर हामीलाई साथ दिनुहुन्छ र आजको दिवस दिवसको रूपमा मात्र नभएर हामीलाई काम गर्ने हौसला, मनोबलको रूपमा बढाउनेको रूपमा पनि यो दिवसले मुख्य भूमिका खेल्नेछ भन्दै हाम्रा प्रमुख अभिभावक मान्य मन्त्रीज्यूको दिशानिर्देश, उहाँको नेतृत्व, श्रीमान सचिवज्यूको कार्यान्वयन गर्ने नेतृत्वमा को छहारीभित्र रहेर हामी सबैले यो मन्त्रालयले चाहेको, यो देशले चाहेको कुराहरू जनताको सेवा गर्नेमा हामी सबै एकजुट हुनेछौँ।
समस्या थुप्रै छन्। समस्या मैले यहाँ यसो लेख्दाखेरि पनि तलब भत्ता टाइममा नपाउनु पनि समस्या छ। त्यसमा कहिलेकाहीँ हाम्रै पनि गल्ती भएको छ, हामीले तलब राखेर तलब पुगेन भनेर गरिरहेछौँ। त्यही भएर कृपया मैले त्यो हेर्ने लेखेका साथीहरूलाई तपाईँसँग छ स्थायी दरबन्दीका साथीहरू हुनु भने तलब दिनुहोस् न, पुग्दैन भनेर अहिलेबाट किन हिसाब गर्नु पर्यो? माघ महिनामा पुग्दैन भन्न पाइएन नि, असारसम्मको तलब तपाईँसँगै छ भने त्यो दिनुहोस् न। स्थायी कर्मचारीको तलब दिनलाई कुनै गाह्रो छ जस्तो मलाई लाग्दैन। यो निर्देशन हामीले बारम्बार योजना महाशाखाबाट दिइरहेका छौँ, त्यही निर्देशन पनि दिन्छौँ र साथीभाइहरूलाई तलबको बारेमा समस्या छ भने हामी समन्वय गर्दै जान्छौँ। र यसमा गत वर्षको इक्जाम्पल हामीलाई देखिएको हुनाले त्यही इक्जाम्पल पनि दोहोरिँदैन भनेर मान्य मन्त्रीज्यूलाई मैले अहिले भन्न चाहेँ। त्यसपछि आज अलिकति इमोसनल भइयो। 5जना पुरस्कार पाउनेमा कालीकोटबाट पनि हुनुहुँदो रहेछ, दार्चुलाबाट पनि हुनुहुँदो रहेछ, बाह्रबाट पनि हुनुहुँदो रहेछ। सुर्खेत त हाम्रो सिनियर दाई कति 22-23 वर्ष भएन सुर्खेत बसे दाजु? 24, 25 लाग्यो, ठिकै हो त, उतै बिताएछौ राम्रै भयो भने जस्तो पनि लाग्छ कहिलेकाहीँ। यी दाजुले म सचिव भएदेखिबाट यता आउन पाऊँ आउन पाऊँ भने जस्तो पनि लाग्छ। गर्न नसकेका तपाईँ त्यहीँ बस्नुहोस् भन्ने मनसाय चाहिँ छ है मेरो चाहिँ, त्यहीँका जनताले पाइरहेछन् भन्ने हो। तर अब यो विडम्बना सचिवलाई बडा गाह्रो क्या अब। तर आज उहाँलाई र यो 5जनालाई हार्दिक बधाई दिन चाहन्छु र म इमोसनल पनि भयो, मलाई आजभन्दा 21 वर्ष अगाडि हुम्ला बसेका दिनहरू पनि याद आयो। त्यही भएर दुर्गममा काम गरेका साथीहरूलाई मेरो हृदयदेखिबाट हार्दिक आभार, हार्दिक धन्यवाद। र यो इमोसनल क्षण हो र यसरी पुरस्कार कति दिनुपर्ने छ, यो 5जना जसले छानिदियो यो कमिटी डाक्टर विकास एन्ड टिमको कमिटीलाई पनि हार्दिक धन्यवाद, मुख्य सचिवलाई पनि हार्दिक धन्यवाद। This is what स्वास्थ्य इज क्या, यही हो हामीले हेर्नुपर्ने र यही नै हो हाम्रो चाहना। यस्ता थुप्रै साथीहरू हुनुहुन्छ, यी 5जनालाई हामीले माथि ल्यायौँ। यी टिप अफ the iceberg हुन्, तल टिप भन्दा आइसबर्गको टिपका तल कति साथीहरू हुनुहुन्छ, तिनीहरूले जुन स्वास्थ्य सेवामा काम गर्नुभएको छ त्यो सम्झिने दिन हो आज। यो दिनलाई हामी क्रमिक रूपमा गत वर्ष मैले त्यति राम्रो समय दिइनँ, तर आज मैले भनिहालेँ यो इमोसनल दिन हो। यसको लागि सबै स्वास्थ्यकर्मीलाई पुनः हार्दिक बधाई। तपाईँहरू आउने ठाउँ यही नै हो। उत्तरार्धमा मन्त्रालयतिर आउन पाऊँ, काठमाडौँ आउन पाऊँ भन्ने चाहना पक्कै पनि होला, हामी त्यसलाई नै पूर्ति गर्दै लान्छौँ भन्ने पनि शुभकामना मैले दिन चाहेँ। अर्को समायोजनको कुरो पनि आयो। स्थानीय तहमा गएर काम गर्नुहुने साथीहरू जो हुनुहुन्छ उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहँदैछ। स्वास्थ्यको आज डिजी साहबले जुन यो एनुअल रिपोर्ट विमोचन गर्नुभयो, राम्रो मौकामा विमोचन पनि भयो। त्यो एनुअल रिपोर्ट भने हामीले वर्षभरि गरेका कामको रिपोर्टिङ हो। योपालि अलिकति परिष्कृत, अलिकति व्यावहारिक र अलिकति सानो भएर आएको छ, पढ्न अलिक सजिलो हुने। नभए यति मोटो किताब हुन्थ्यो, घरलाई थन्काउने मात्रै काम हुन्थ्यो। योपालि किताब पनि धेरै ननिकाल्ने, यसलाई हामीले इन्टरनेट मार्फतबाट सबै ठाउँमा उपलब्ध गराउने भनौँ, त्यो पनि व्यवस्था गरेका छौँ। र त्यसको लागि स्वास्थ्य सेवा विभाग र त्यसको टिमलाई यो आज एनुअल रिपोर्टको लागि हार्दिक धन्यवाद र बधाई पनि दिन चाहन्छु र आगामी दिनमा अझै छिटो होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। अब त्यसपछि मैले भन्नै पर्ने कुरा चाहिँ दुईवटा चिज, एकीकृत स्वास्थ्य सेवा ऐनमा लानुपर्छ भन्ने कुरा आज पनि मेरो बिहान मुख्य सचिवसँग कुरा हुँदाखेरि म विशेष कारणले आउन नपाउने हो, तपाईँहरूको आज त्यहाँ मुद्दा त्यही नै उठ्छ होला। अब यो ब्युरोक्रेटिक लेभलबाट उठाउने कि नउठाउने भन्ने दुविधा हुँदाहुँदै पनि सङ्गठनका कर्मचारी, ट्रेड युनियनका साथीहरू सबै हुनुहुन्छ, हामीले यसलाई समन्वय गरेर माननीय मन्त्रीज्यू थ्रुबाट हामीले लानुपर्ने हुन्छ र त्यो गर्न स्वास्थ्य मन्त्रालय तयार छ। ब्युरोक्रेटिक हिसाबले मैले लेख्न मिल्न नमिल्ने भन्ने कुरा आफ्नो ठाउँमा होला, तर म एउटा स्वास्थ्यकर्मीको नाताले एकीकृत स्वास्थ्य सेवा ऐनमा जानुपर्छ भन्ने नै मेरो पनि मान्यता हो। त्यसको लागि कसरी अगाडि बढ्ने म तयार छु।